बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित संघीय मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको छ। बुधबारको मन्त्रिपरिषद बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको संख्या घटाउने यो निर्णय गरेसँगै मन्त्रालयको संख्या 18मा झरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहेका छन्। सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर र नयाँ थप गरिएको नवप्रवर्धन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। अन्य मन्त्रालयहरूको कार्यविभाजनलाई व्यापक हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिएको छ। जसअनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय, संचार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी तथा मानव संसाधन मन्त्रालय रहनेछन्। त्यसैगरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकको संचार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यालय भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। नयाँ सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको संख्या पुनरावलोकन गर्ने योजना अघि सारिएको थियो। सोही योजना कार्यान्वयन गर्न सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित पुनर्संरचना व्यवस्थापन सचिवालयले बुझाएको प्रतिवेदनकै आधारमा मन्त्रालयहरूको कार्यविभाजन, नाम परिवर्तन र एकीकरण गरिएको दाहालले जानकारी दिइन्। मन्त्रालयको संख्या आवश्यकता भन्दा ठूलो भई चालु खर्च बढेको समस्या समाधान गर्न र राज्य संयन्त्रलाई चुस्त बनाउन यो कदम चालिएको सरकारको भनाइ छ। सरकारले पहिलो पटक विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गरेको छ। विशेष गरी पूर्व शिक्षा मन्त्री तथा स्वतन्त्र सांसद महावीर पुनले विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन मन्त्रालय गठन गर्न सरकारसँग माग गर्दै आएका थिए। मंगलबारको संसद बैठकमा समेत पुनले सरकारले ल्याएको नीति तथा कार्यक्रममा विज्ञान भन्ने शब्द समेत नरहेको र विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन मन्त्रालय गठनमा चासो नदिएको भन्दै आक्रोश व्यक्त गरेका थिए। उनले युवाहरूको विदेश पलायन रोक्न र उद्यमशीलता विकास गर्न शक्तिशाली नवप्रवर्धन मन्त्रालय आवश्यक रहेको बताएका छन्। यो मन्त्रालय बिना देशको विकास असम्भव रहेको पुनले बताउँदै आएका छन्। उनले अनुसन्धान, नवप्रवर्धन तथा आविष्कारका लागि कुल गार्हस्थ उत्पादनको कम्तीमा 1% बजेट छुट्याउनु पर्नेमा समेत जोड दिएका छन्। यसअघि बनेका विभिन्न प्रशासन सुधार आयोग, सार्वजनिक खर्च पुनरावलोकन आयोगदेखि संसदीय समितिहरूले समेत मन्त्रालय संख्या घटाउन सिफारिस र सुझाव दिएका थिए। मन्त्रालय संख्या घटाइएसँगै कर्मचारी दरबन्दी र खर्च पनि घट्नेछ। सरकारले मन्त्रालय कटौती गरेसँगै विभाग र कार्यालय पनि मर्ज वा खारेज गरिने भएका छन्। मन्त्रालय घटेसँगै ती मातहत रहेका विभाग, समिति, कार्यालय इत्यादिको पनि पुनरावलोकन गर्ने गृह कार्य थालिएको छ। संघीयतामा धेरै अधिकार, जिम्मेवारी र क्षेत्र, प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण भएर त्यहीबाट कार्य सञ्चालन हुँदा पनि संघीय कार्यालय साबिककै अवस्थामा यथावत नै छन्। त्यसैले अधिक खर्च बढाएको छ। अहिले संघमा मात्र 50 भन्दा बढी विभाग छन्। त्यसभन्दा बढी संख्यामा समिति, प्रतिष्ठान, कोष, कार्यालय इत्यादि छन्। सरकारले संघमा आवश्यक नदेखिएका र खर्च कटौती गर्न सकिने अवस्थामा संघीय कार्यालयहरू खारेज वा मर्ज गर्ने नीति अङ्गीकार गरेको छ। यसको सुरुवात मन्त्रालयबाट भएर अब विभाग कार्यालयसम्म पुग्नेछ। अनावश्यक तथा कम आवश्यक देखिएका त्यस्ता विभाग र कार्यालयहरू कटौती, मर्ज वा हस्तान्तरण गर्न सकिने बारेमा प्रधानमन्त्री कार्यालयले अहिले अध्ययन गरिरहेको छ।